Hello and namaste everyone, welcome back to my another vlog. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। सबैजनालाई एडभान्समै ह्याप्पी दसैँ। अनि आज चाहिँ हामी कोटातिर जाँदैछौँ। हाम्रो आज के फुलपाती हो रे त, खै के हो तर हो त्यहीको लागि। हिजो फेरि गाडी पल्टेको छ हेर्नुहोस् गाइस, त्यहाँ जाँदाखेरि। अनि त्यही भएर चाहिँ सबै डराइरहेको छन् कि लग्न पनि। त्यही भएर हामी हिँड्न पनि जान सक्छौँ, नत्र नजान पनि सक्छौँ, केही फिक्स त छैन। मेरो यति ठुलो छ यो, कस्तो घिनाउन मानिन्छ। बल्ल बल्ल म्यानेज गर्दैछु यो कुर्ता त मैले यहाँ कति ठुलो छ। अब चाहिँ के हुन्छ भन्छु पछि। सबै त्यहाँ छन्।
3 मिनटको, 3 घन्टाको।
गाइस, हामी जान लागेको छौँ यस्तो हालतमा।
पुगेन।
आज झनै झन् एक्सिडेन्ट हुन्छ। किन बोल्छन् यार यिनीहरू यस्तो?
जे हो त्यही हो। यस्तो छ अवस्था गाइस।
कहाँबाट लाग्ने बेला?
यता आऊ।
यहीँबाट यहीँबाट।
यस्तो
के किन्न पायो भने यार?
यता गर्नु खुट्टा पनि धुनु हो। छोरीले पाइलो टेक्दिन कोटा।
यस्तो छ।
त्यस्तो छ बाटो, बाटो अगाडि
यता कस्ता झुन्ड देखाउने हो, मोटा मोटा झुन्ड, मोटा मोटा भइसी।
यस्तो छ बाटो।
महँगो पर्छ होला कि?
आज
हाम्रो हिरोइन मम्मी
चाना होला त।
सब देखा पर्छ यहाँ।
अर्को
आफ्नो
यस्तो छ।
प्रार्थनावालीलाई देखाइदियो यता।
यो अघि नै देख
प्रार्थना डरले मरिसक्यो, प्रार्थना गर्दैछौँ है गाइस।
घरदेखि निस्क्या मान्छे प्रार्थना गरिरहेको छ।
अग्रदेखि डराइछ,
जिउँदो मऱ्यो।
एकदमै राम्रो छ है गाइस।
के लियो खाना सिटी यहाँ गए महिना महिना
यस्तो बाटो छ है गाइस, यस्तो।
के हो त्यो? माथि आएको थियो हेर न। यहाँ मिया नगर के माथिबाट आउँछ।
यस्तो छ यहाँ बाटो। My God, डर लागेको छ। तब चाहिँ हिँड्दै हेर्नु न, यति धेरै बसाएको थियो गाडीले।
दसैँको ह्याप्पी बर्थडे। जस्तो नभाग्नु, प्रचण्ड जस्तो नलुक्नु, बालेन जस्तो नझुक्नु, अर्को र बालेनको प्रेममा नपर्नु,
हेर्नु यस्तो छ ठाउँ। चुप लाग्छ। यस्तो छ बाटो।
अर्को सङ्घाम जस्तो निर्माणमा प्रधानमन्त्री बन्नको लागि धेरै नगराउनु, धन्यवाद। सेरे जस्तो लात नखानु, आर्जु जस्तो झापड नखानु। धन्यवाद।
हाँसो लाइस के त, हाँसो लाइस। यस्तो दामी छ।
जय नेपाल। दसैँको ह्याप्पी बर्थडे। चुनावमा जिताउनु, म विकास गरेर देश बेचेर भाग्छु। जय नेपाल।
भयो बा भयो।
भयो मलाई।
यहाँ हेर्नु न, वाउ मोडलहरू। उहाँ फेरि उहाँ हेर्दैन है।
हामी यात्रामा छौँ।
मैमन हजुर दर्शन
यो बनाउँदै दर्शन।
जे बट बाटो हेर्दै बाबाई। छ्या यार।
अनुष्का कपडा सियाल तेरो
के थाहा छ,
खुट्टामा त सेतो नि बिरो कुनै त भ्यो।
सेतो त हुने भएको त गोरी मान्छेका।
भात खान पाउनु।
भात खाने पो हुँदो, भात नखाएर पनि यस्तो हुन्छ। अचम्मै कुरा गर्छु। Thank you. कोटा के हो, डाँडा काँडा हेर्नुहोस्, अब देखाउँछु। कोटा आएको नि, कोटाको घर उता छ गाइस, हेर्नुहोस्। जुमाई
है
मलाई पनि देखाइदिनु मोडो भन्छ।
जाउनुहोस् मोडल।
मोडो
के सबै ऊबाट
यहाँ आएर मान्छेले खसी खसी काटिसक्यो क्या।
हेर्नुहोस्, यही हो।
म जस्तो मान्छे रातो काटेर ओछ्याइदिनु पर्ने हो।
के दामी आइरहेछ है।
त्यो बाटो हिँड्नु पर्यो।
मेरो कस्तो राम्रो कि नि।
धेरै पछि आयो पहाड।
पहाड।
म चाहिँ कोटो चाहिँ धेरै पछि आयो। अनि मैले कोटोको धेरै भ्लग पनि बनाएकै छैन खासमा भन्नुपर्दा, बनाएको हुन्थ्यो तर के हुन्थ्यो के हुन्थ्यो म हाल्दै हाल्दै कि।
यो आइछ नि यो घरबाट
हेर्नु न, ओ my God, कस्तो दामी देखिएछ यार।
किन
औ हेर्नु न यार, यस्तो यस्तो सिनहरू हेर्नुको लागि मेरो भ्लगमा प्रवेश गर्नुपर्छ कि, बुझ्नुभयो? हेर्नु न, वाउ, देख्नुभएको होला, त्यही पनि देखाइदिएँ एक्स्ट्रा। हजुर जा त ल्याइदे के पेटी छ अरे। कति देखाउने यार,
के गर्दै आउँछ?
के गर्दैछु
वाह
उहाँ काम गर्ने। युनिक राम्रै काम पाएछस्, युनिक राम्रै काम पाएछस् के, कतिचोटि भनिस्।
ह्याप्पी बर्थडे।
अब त थाकिसक्नुभयो आमा गाइजहरू, उहाँ भात
नै थाके होइन केपी
फेरि ठ्याक्कै ओली ओली पऱ्यो, युनिक ओली केपी ओली। हजुर नि भन्नुपर्दा गाइज मैले नि यहाँ धेरै बनाएको देख्दै कस्तो दामी लाग्यो कि, हेर्नु न। झन् ड्रोनबाट गराएको भए कस्तो च्वाक देखिन्थ्यो, ओ my God भन्ने हुन्थ्यो कि। यस्तो दामी देखिरह होइन। हजुरहरूलाई कस्तो लाग्यो? तर मलाई चाहिँ बब्बाल लाग्यो। गाइज चाहिँ घरमा छौँ हामी चाहिँ। यस्तो मलाई चाहिँ मम्मीले नखाने भन्छ थियो, म चाउचाउ खाइदिएँ, अब पूजा गरेर खाने भन्छ थियो, अब खान्छु भात। यस धन्न खाइछु। यस्तो छ हालत घरको। दाल मात्रै हो, के मिठो होला र यार।
यस्तो मिठो हुन्छ नि यो खाँदै थोरै छ,
यति धेरै खान्न म, यो पनि धेरै खाइदियो
खाँदैन खाँदैछ।
बाबै उफ्रिनु। देउता चढ्यो म बिचमा आएको के बिचरो।
नाच्नु। सो गाइस, अब चाहिँ हामी फोटो सोटो सबै के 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 गरेर जान लाग्यौँ। मेरो हालत यस्तो छ। सो गाइस, अब चाहिँ हामी फर्किन लागेको। मेरो चाहिँ हालत यस्तो भयो छु म, चार्ज नै फुत्को। कस्तो भयो कस्तो भयो, तर रमाइलो भयो भनौँ। अब के गरे के गरे, कसरी हिँड्ने हो, हाम्रो गाडी पनि होइन। अब 3 घन्टा लाग्छ यहाँबाट है हिँड्न। 4 बजे 7 बजे पुग्छौँ।
हो
यस्तो भ्यू हेर्दा हेर्दै यसो हिँड्दै हिँड्दै होइन, रमाइलो गर्दै फ्यामिलीसँग जाने हौ।
भ्यू हेर्दा हिँड्दै हो, फ्यामिलीसँग जाने हो।
केटा जाने हो कि नै?
यो फेरि भिलियन भयो पुरा हिरो गुन्डा जस्तो।
हामी बिन्दास पारामा। ओइ मेरो ज्याकेट फुट्यो।
हेर्नुहोस् क्या दामी देखिरह यार। गाइस, हामी चाहिँ हिँड्दैछौँ।
यस्तो काग देखेको न।
अब्बे यस्तो छ यहाँ, डेन्जरस ठाउँ छ, म देखाउँछु। दुईटी ट्विन्सहरू आउँदैछन् त्यहाँ। यस्तो ठाउँमा कोही हिँड्छ कोही हिँड्छ, हामी चाहिँ यही बाटो आएको। कस्तो दामी ड्राइभर रहेछन् जे होस्। तिनीहरू त्यहाँ पुगे, त्यो चाहिँ आइसा आयुषा युनिक अनुष त झन् कहाँ पुगे कहाँ पुगे आफै थाहा छैन। म यहाँ पिसाब च्यापेर त्यहाँ उता दादाको घर थियो त्यहीँ गएको। यस्तो थाकेको छु, भोक यति लाग्छ, I can't explain. हामी झनै भर्खर औली गाउँ भन्ने ठाउँमा छ नि त, हजुरलाई थाहा हुन्न त्यही पनि भनिदिएको। कोटाबाट औली गाउँमा आयौँ। अझै कति छ टाइम, ओ my God. यहीँ आउन त कति भयो, त्यहाँ जान त झन् उता तल जान त झनै oh my god, oh my god, oh my god. बाटो के बाटो, it is so dangerous. कस्तो प्रनाउन्सिएसन नै गर्न नआएको के, छ्या फेरि बेइज्जत नउडाउनु है, यस्तै हो। हेलो ट्विन्सहरू, जुन कपडामा पनि ट्विन्स गर्ने होइन।
हामी हिँड्न नसकेर एकदम थकित अवस्थामा छौँ,
सिकिस्त अवस्थामा छौँ होइन।
गाह्रो भइसक्यो। यहाँ
हाम्रो फ्यामिलीमा यिनी दुइटा मात्रै ट्विन्स हुन्, जे पनि सेम लगाउने के।
चौतारामा त्यहाँदेखि प्रेसर लाउने तिमीहरू गतिलो काम
ओह इतना बडा पेड है पेड।
तिमीहरू गतिलो काम गर्छौ।
ए हजुर हजुर मात्रै अलि राम्रो काम गर्छिन्छ छ के। के पुरै के म बाटोमा फालेर जाने होला र के। अब म अब पानी खान मिल्छ
पानी खाऊ।
खामै चाहिँ यहाँ भेटेछन्। अब
हामी अब एक घन्टामा पुग्छौँ कि नै त?
हेर्दैनौ हेर्दैनौ ल हेर यिनीहरू। ओ गड, ओ गड, हेर्दैनौ आइसा हालत। जाडो लाग्यो हेर्दैनौ यसलाई।
हेलो
दामी आउँछ नि
दसैँको ह्याप्पी बर्थडे,
अब नाच्दै जाने ल,
दसैँको ह्याप्पी बर्थडे।
कति भनिस् कि हुँदै जा, नाच्दै जाने ल।
ल रारीको फोटो आउँछ ल।
ल त खतरा छ ल ल। क्या च्वाक फेरि बनाएँ मैले चाहिँ, किनकि देखाउनु मन लाग्यो। यहाँदेखि त्यहाँ अगाडि माथिदेखि देखेको थियो कि बबाल त, यहाँदेखि देखेको छैन त्यस्तो। वाउ, यहाँ पानी पर्न लागेको छ त्यहाँबाट, अब डर लाग्नु लाग्यो।
सबैको धजी एउटै हो।
हेर्नु त पुरा पानी पर्न लाग्छ क्या माथिबाट। अब हामी भिजेपछि के होला?
छिटै छिटै
अझै कति धेरै टाइम छ पुग्न त्यहाँ तल।
मम्मीको कालो पानी आइरह्यो यार।
म लड्नु लाग्यो, यस्तो कालो बाटो छ यहाँ, हेर्नु पुरा पानी पर्दै आइरह। गाइस त्यहाँ पानी परेर हामी बराबर पुगेको छौँ। यसो रातिमा अहिले कति बजेको थाहा छैन, तर 7:30 त्यस्तै बजेको समथिङ।
कति कालो।
अनि अहिले पनि पानी नै परिरह। अब तल हामी भात खान जान लागेको छौँ। यहाँ पकाएको होइन कि उता तल माइजूले पकाइछ। सरी, ए खानु दिएछ न केही। पछि हामी जान्छौँ तल खाना खान है त। खाना खान बेला भेटौँला, बाई। गाइस हामी यहाँ जसो तसो पुगिसक्यौँ। यहाँ कुकुर कुकुर्नीहरू चाहिँ खेलिरह।
हेलो कुकुर यता देखा
अनि त्यति बेला हान्छिस् उता उतापट्टि जान्छु म।
त्यो बढी होस् मेरो। हेलो गाइस, हेलो गाइस, सन्चै होला आराम।
यस्तो पागल खाना बस्नु हुँदैन।
माया छ जय नेपाल।
गाइस अहिले चाहिँ अलिकति पानी रोकेको छ, म देखाइरहेको छैन। अब चाहिँ हामी भोजन गर्छौँ। कस्तो नदेखेको हो कि भोजन गर्छौँ। भोजन गरेपछि फ्लक्राउँछु ल, बाई।
अब भयो पन्ध्र पऱ्यो।
छिटो हानिदिनु है, त्यो पनि लट्टिने।
अँ के?